नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज मैले यो गर्मीको मौसममा एकदमै चिसो चिसो क्रिमी कोल्ड कफीको रेसिपी लिएर आएको छु। आइसक्रिम राखेर मैले यसलाई एकदमै मिठो बनाएको छु। आशा छ यहाँहरूले पनि मन पराउनु हुनेछ। त्यसको लागि मैले 1.5 चम्चा कफी लिएको छु। तपाईहरु आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। 1 टेबल स्पुन चकलेट पाउडर। मैले आधा गिलास चिसो दुध राखेको छु। राम्रोसँग तताएर फ्रिजमा राखेको आधा गिलास दुध लिएको छु मैले। दुई तीनटा आइस क्युब लिएको छु मैले। मैले 2 टेबल स्पुन आइसक्रिम लिएको छु। जुनसुकै फ्लेभर पनि राख्न सकिन्छ। चिनी मैले आधा चम्चा लिएको छु। सुरुमा म एउटा बाउलमा कफी र पानी राखेर यसलाई राम्रोसँग फेट्छु। यसलाई नफेटिकन सिधै पनि राख्न सकिन्छ, तर यसरी फेट्दा चाहिँ अझै राम्रो हुन्छ। सुरुमा म एउटा मिक्सिङ जारमा दुध राख्छु। त्यसपछि मैले फेटेर राखेको कफी पनि राखेँ यसमा। आइस क्युबहरू पनि राख्नुहोला। चकलेट पाउडर, चिनी र 2 टेबल स्पुन हामी यसमा आइसक्रिम राख्छौँ। आइसक्रिमले हाम्रो कफी एकदमै क्रिमी र एकदमै टेस्टी बनेर रेडी हुन्छ। र यसलाई राम्रोसँग बन्द गरेर हामी 2 मिनट जति यसलाई मिक्स गराउँछौँ। त्यसपछि हाम्रो चिसो चिसो क्रिमी टेस्टी कफी बनेर रेडी हुन्छ। यसलाई अझै चिसो बनाउन, अझै चिल्ड बनाउनको लागि चाहिँ मैले यसमा दुई चारवटा आइस क्युब भरेँ ग्लासमा। त्यसपछि माथिबाट मैले हामीले बनाएको कोल्ड कफी राखेँ। डेकोरेट गर्नको लागि मैले थोरै माथिबाट आइसक्रिम पनि राखेँ र माथिबाट यो कफीको फिजहरू पनि म राखिदिन्छु। चकलेट पाउडर राखेँ मैले र चकलेट सिरप पनि थोरै राखिदिएँ मैले। यो चाहिँ हामी नराख्न पनि सक्छौँ। यसरी गर्मीको मौसममा चिसो चिसो कोल्ड कफी बनाएर तपाईहरु पनि खान सक्नुहुन्छ। तपाईलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। साथै मलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। Thank you for watching. Have a nice day.